हेलो साथीहरू सबैजनालाई good morning and welcome back to my new vlog है। अनि अहिले चाहिँ 10:30 भयो, खानासाना खाएर निस्केर ठ्याक्क गाडीमा आएर गाडी एकछिन स्टार्ट गरेर हिजोको भ्लग एडिट गर्दै थिएँ होइन। पठाउ बज्यो 532 रुपियाँको पशुपति टेम्पल जाने पठाउ बज्यो। कहाँबाट बज्यो भन्नु न, ठ्याक्क म यहाँ गाडी यहाँ राखेको छु होइन, यहीँ तल क्या, यहाँ त तल जुन खोला छेउ निस्किन्छ नि त्यहीँ तलबाट बजेको छ। अनि मान्छेलाई फोन गरिसकेको छु मैले। अनि यहाँ हिलो छ कि पुरै, यहाँ गाडी राख्ने मन लाग्दैन, बेलुका भएर त्यहाँ गाडी छिराउनु अल्छी लाएर यहाँ ल्याएर राखेँ। पुरै हिलो हेर्नु नि, गाडी त पुरै नाच्छ, त्यसै त्यसै हिलो त्यस्तै हुन्छ। अनि जाउँ मान्छेलाई लिएर ट्याक्क लाएर पशुपति पुऱ्याइदिउँ, बोनी गरौँ साथीहरू होइन। बोनीमै पठाउ राम्रो बजिसकेको छ। अनि त्यहाँबाट त्यसपछि कहाँको टिप लाग्छ हेरौँ है त। मलाई चाहिँ कहाँबाट टिप लागेको छ भन्दाखेरिमा यो ठुलो घरनिरबाट हेर्नु है, अगाडि देख्नुहुन्छ ठुलो घर एउटा व्हाइट कलरको हो, यही बिल्डिङ अगाडिबाट लागेको छ है त। साथीहरू पशुपतिको टिप पनि पुऱ्याइयो, यहाँ भित्रै पार्किङसम्म पुऱ्याइदेऊ रे, पुऱ्याइदिए। 532 रुपियाँको रहेछ होइन, सेवामा हालिदिनु भयो। ठ्याक्क यहाँबाट निस्क्यौँ अब बाहिर, भित्र बस्यो भने पार्किङ लागिहाल्छ धेरै बेर बस्यो भने होइन। म मान्छे छोडेर आएको होइन। ल साथीहरू अब कहाँको टिप लाग्छ, टिप खोजौँ धमाधम भटाभट है त। साथीहरू अहिले चाहिँ ठमेलतिर छु है। हो एउटा ऊ टिप उठेछ है मेरो, कहाँ जाने भन्दा स्विचटार जाने टिप उठ्यो होइन। ठ्याक्क भिडियो बनाउने र थिचेको थिएँ। अनि यहाँ 350मा मैले तिलगङ्गाबाट लिएर आएको हो टिप है, अफलाइन। अब बल्ल बल्ल टिपै लागेन अनि खाली बस्नुभन्दा लिएर आइदिएको क्या। ल अब यो स्विचटारको मान्छे कहाँ छ उहाँलाई पिक गरेर ट्याक्क पुऱ्याइदिउँ, अनि त्यहाँबाट कहाँको टिप लाग्छ साथीहरू हेरौँ है त। साथीहरू अहिले चाहिँ म यो जनागलको यो अपाङ्ग हस्पिटलमा छु है। जनागल भनेको कहाँ भन्नु होला, साँगा कटेर अलि वर आएपछि बनेपा पुग्नुभन्दा अलि वर है। अनि ठ्याक्क कस्तो के भयो भन्दाखेरि म स्विचटार पुऱ्याएँ, मान्छे पुऱ्याएपछि यो जुन 1460को बज्यो लोमै होइन। अनि यसो सोचेको भोलि मेरो किस्ता भर्नुपर्ने, अनि बनेपा किस्ता हुन त अनलाइनमा हालिदिँदा नि हुन्थ्यो होइन, अब यहीँ आएर भर्दै राम्रो। अनि बरु आजै गएर ट्याक्क लगाएर भरिदिउँ किस्ता भनेर यहाँको टिप लोमै उठाएर लिएर आएँ। अब यहाँबाट बनेपा जान्छु म साथीहरू होइन। अहिलेलाई चाहिँ अलिकति अब यहाँ त आशिका दिदी आउनु हुँदैन होइन, आशिका दिदीले समाउने कुरो गर्नु पऱ्यो यहाँ होइन। अब यसो साइड लाएर जङ्गलमा, अनि यहाँ एउटा चिसो किनेको छ, चिलमा बसेर चिसो खानु पऱ्यो। अनि बनेपा गएर ट्याक्क भरेर गर्नु पऱ्यो है त। अलिकति साइड लाउने ठाउँ अलिक तलतिर कहाँ छ, 1400 1500 दिनुभयो उहाँले, 1450-60को थियो कति थियो। अनि यस्तो छ है साथीहरू ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ साइड लाउँ है। ल यहाँ साइड लाउँ साथीहरू। अब यसो ए गुडो त गाडी के भयो, ए न्युट्रल रहेछ नि, जाला तलतिर फेरि है त, तलतिर फर्केर यसो मूत्र विसर्जन गरौँ है त। अब साथीहरू किस्ता पनि भरियो है। यो बाटो कसले चिन्नुहुन्छ, यो चाहिँ पनौती जाने बाटो हो बनेपाबाट होइन। अनि किस्ता भरेर के भयो भन्नु न साँच्ची, किस्ता भर्ने बेलामा अब त्यहाँ लगेर हुन त फोन पे गर्दै पनि हुने रहेछ मेरो दिमाग बुद्धि होइन। अनि ब्याङ्कबाट पैसा झिकेर लान्छु अनि लगेर ट्याक्क क्यास बुझाउँछु भनेको, त्यहीँ फाइनेन्समै चल्छ नि त क्युआर, बिर्सेछु त्यो चाहिँ। गएको ड्याडीको चेक चाहिँ यहाँ गाडी मेरो गाडीमा परेछ क्या, चेक काटेँ ट्याक्क लाएर होइन, मेरै होला भनेर के लक्ष्मीकै अब कसले हेरौँ र नाम, उहाँ लगेर ट्याक्क हेर्छु त बाउको नाम छ यार। अनि त्यसपछि आएर क्युआर सेयर गरेर त्यो किस्ता तिर्यो। अनि मामा घर मेरो पनौती हो, यसो मामा घर जाँदैछु, दाइलाई यसो माइजूहरूलाई यसो भेट्नु पऱ्यो हो भने होइन, दाइसँग यसो चिया गरेर यसो खाजा खानु पऱ्यो आधी एक घन्टा। अब आइहालेपछि आधी एक घन्टा के लोभ गर्नु होइन, किस्ता तिरिहाल्यो, आज नकमाए भोलि कमाउला भन्ने सिद्धान्त त होइन। त्यहाँ बसेर उतै उतै पनौतीबाट काठमाडौँ जाने टिप पनि लाग्न सक्छ अनलाइनमा होइन, त्यो हेर्छु। अब अहिलेलाई चाहिँ सरर पनौती जाँदैछु है म साथीहरू। ट्याक्क पनौती माथि कुसादेवी जाने बाटोमा हो मेरो दाईको पसल, माइजूको पसल, त्यहाँ आउँछु भनेको छ दाई, रुमतिर छ अरे माथि घरतिर है त। यस्तो राम्रो छ यहाँको बाटो चाहिँ। ल साथीहरू यो चाहिँ पनौती बस पार्क है।
पनौती बस पार्क भन्छ यसलाई। अब यहाँबाट यता गयो भने शङ्खु पुगिन्छ, नमोबुद्ध शङ्खु होइन। अनि सिधै गयो भने ढुङ्खर्क, सिधै गयो भने ढुङ्खर्क बेथान चोक भन्ने सुन्नुभयो होला, त्यहाँ पुगिन्छ। यहाँ एउटा ट्याक्सी बसिरहेको छ पनौती आएर होइन। अब यहाँबाट मासतिर चाहिँ पुगिन्छ उता कुसादेवी, यताबाट काठमाडौँ पनि निस्किनु मिल्छ साथीहरू, भक्तपुर होइन, उता घ्याम्बे डाँडा। अब म चाहिँ धेरै पनि होइन, त्यो बाटो पुरै पहिरो सहिरो गएर खतम होला, त्यो बाटो जाने कुरो भयो होइन, टिप लिएर जानुपर्छ। अब अलि माथि यो माइजूको पसल, त्यहाँ गएर ट्याक्क चिया सिया खाऊँ होइन, त्यसपछि निस्किनुपर्छ काममा। अनलाइन बसिरहने हो, अनि टिप लगाएपछि उठेर हिँडिहाल्ने हो क्या है त साथीहरू। आज त गरिब फिल भइरहेछ मलाई, भएको पैसा सबै किस्तामा गयो नि त। साथीहरू, अनि म चाहिँ तल माइजूको पसल गएर आएपछि दाईलाई, दाई हेलो भन्दै ल।
हेलो।
यसको नाम चाहिँ सागर होइन। तल आएर चाउमिन खाँदैछौँ हामी। अब यसो खाजा साजा खाएर छुट्छौँ हामी यहाँबाट है त। अनि कहाँको टिप लाग्छ यसो भन्ने छु, भिडियो कन्टिन्यू हेरिरहनु होला।
ल गाइस, धन्यवाद भने।
तपाईँ के भन्न चाहनुहुन्छ? नो? रियली? ल ठिक छ। साथीहरू, अहिले चाहिँ म यो नक्खुतिर छु, यो एउटा अपार्टमेन्टमा होइन। अनि यहाँ बनेपाबाट एउटा बल्ल बल्ल 1100 रुपियाँको टिप उठाएर लिएर आएको यहाँ मैले है। एकजना दिदी मात्र हुनुहुन्थ्यो, म्याम मात्र, उहाँले 1200 हालिदिनु भयो। अब खाली आउनुभन्दा होइन, के गर्नु त, कताबाट घुमेर आउने भने त यतैबाट आउँछ। अनि त्यो साथीहरू, अब यसो हेरौँ, एक दुई टिप चाहिँ गर्न पायो भने अलि राम्रो लाग्यो भने भनेको टिप लाग्ला कि नलाग्ला हेरौँ एकछिन। झ्याउ पनि लागिसक्यो, 8 बजी लाग्यो है साथीहरू। भोलिबाट बिहान चाँडै निस्किन्छु भने त्यो भन्नु मात्र हुन्छ, मैले उठ्नै सकिँदैन कहिलेकाहीँ। तर भोलिबाट चाहिँ त्यसरी भएन साथीहरू, जुरुक्क उठ्ने खुरुक्क हिँड्ने है, त्यस्तो गर्नु पऱ्यो। ठ्याक्क गेटबाट निस्केँ म है। अब यसो अलि बाहिर गएर बसौँ, कहीँको राइड आएको छ कि हेरौँ है। अलि राम्रो राइड आयो भने गर्नु पऱ्यो। पठाउ इन्ड्राइभ बज्यो भने, बजेन भने यहाँबाट अब घर पनि नजिकै हो, घर जानुपर्छ। के गरिन्छ हेरौँ है त। साथीहरू, टिपसिप लागेन बस्ता बस्ता है, बोर पनि लाग्यो। अनि जाँदैछु म चाहिँ अब बल्खुमा गएर ट्याक्क गाडी धुन्छु होइन। त्यहाँ एउटा सानो पोखरी जस्तो छ क्या, गाडी छ्यापछुप पारेर ट्याक्क तलक्क पार्नु पऱ्यो भोलि बिहान चाँडै निस्किनलाई होइन। गाडी सफा सुग्घर राख्ने बानी छ आफ्नो चाहिँ, सफाको सुग्घर राखेन भने गाडी चलाउनु मन लाग्दैन कि। अनि अब जाँदैछु ट्याक्क पेट्रोल सेट्रोल हालेर गाडी धोएर गएर झ्याप्प सुत्नु पऱ्यो खाना खाएर होइन। त्यो साथीहरू, अब आजको लागि चाहिँ भ्लग यति नै। अब फेरि पनि भोलिको नयाँ भ्लगमा हेर्नु होला। हेर्नु मेरो फग लाइट कस्तो छ, ट्याक्क हेड बाल्दाखेरि यस्तो बलिरहेको छ माथि छतमा, ठिक छ नि त। ट्याक्क यस्तो चाहिँ काम लाग्छ भरोसा। ट्याक्क हेर्नु न, अब भिडियोमा कस्तो देखिएको छ कुनि होइन, यो उसमा भएर अलिकति नजिक यस्तो देखिन्छ, ठ्याक्क एरो जस्तो हेर्नु न, क्या ठिक छ नि त। ल ल साथीहरू, त्यही हो है त। अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कमेन्ट गरि नै रहनु भएको छ जहिले मेरो रेगुलर भ्लग हेर्नेहरूले, सबैजनालाई माया छ, धेरै धेरै माया छ है। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म डेली भ्लग लिएर आउने गरेको छु, ट्याक्सी भ्लग बनाइरहन्छु है। त्यही हो, आजको लागि चाहिँ भ्लग यति नै है त साथीहरू।